एभ्रिवान, मेरो मिनी भ्लगमा तपाईहरुलाई welcome छ। आज चाहिँ मेरो साथी ट्रेनमा छोडिएको छ। म चाहिँ अगाडि आएर यहाँ पर्खिरहेको छु। मेरो साथी चाहिँ आउँदैछ है। हेर्नु है गाइस, मेरो साथी आज छोडिएर एक्लै ट्रेनमा आउँदैछ। हामी चाहिँ सँगै निस्केको थिएँ। यस्तै हो, ट्रेन रोकिँदैन। म चाहिँ सरासरी आएँ। मेरो साथी चाहिँ रोकिराखेको थियो। थोरै 2 सेकेन्डले ढोका बन्द भइहाल्यो, त्यही भएर साथी चाहिँ रोकेर तर कतापट्टिको बक्समा आएछ। यहाँबाट निस्किन्छ होला अब सायद। ए मेरो छोडिएको साथी, के छ खबर, कस्तो भयो नि एक्लैको यात्रा?
कस्तो होइन कि म आउँदा आउँदै दुईजना केटा र केटी हात बालिरहेछ कि हुन त भइहाल्यो नि।
एकचोटि यता हेरिदिनु होला छोडिने साथी। यो जापानमा है 2 सेकेन्डमा ट्रेन बन्द हुन्छ ढोका।
ल
ल दिदी अगाडि हिँड्नु, यता फर्किँदै हिँड्नु न, राम्री राम्री भइहालेर। आज ट्रेनले छोडेको मान्छे हुन्छ। आयो यहाँ नेपालमा भए त है रोक्नु लाउनुहुन्थ्यो क्या। अह कस्तो छ साथी हो जापानको जिआर लाइनको ट्रेन जाने बाटो यो चाहिँ। भोलि नयाँ काममा जानुपर्ने, त्यही भएर बाटो चाहिँ अहिले नै हेरिराखेको। भोलि बिहान 4 बजी नै जानुपर्ने, 4 बजी रिमरिम हुन्छ, त्यही भएर अलि हतारमा जानुपर्छ। त्यही भएर अझै बाटो चाहिँ मजाले फर्स्ट टाइम नयाँ कामको लागि हो, त्यही भएर अहिले नै बाटोहरू याद गर्नलाई गइराखेको।
यो चाहिँ भनेर नलाउने फेरि भ्लगमा।
तर एकदम बाटो चाहिँ राम्रो रहेछ यार। मलाई त यो त उयो जस्तो लाग्यो, काठमाडौँको ठमेल जस्तो, यता पनि घर उता पनि घर, त्यो बिचमा हिँडिराखेको जस्तो।
अनि
म पनि गइराखेको थिएँ नि त ठमेल बजार चाहिँ भिएफएक्सको बेलामा।
अरू बेला त कहिले
ओहो एकदम मस्त रहेछ बाटो चाहिँ। सेम है दिदी ठमेल जस्तै क्या, यता र उता दायाँ ठुल्ठुलो बिल्डिङ, अनि यसमा चाहिँ छुट्टी। वा कति राम्रो ठाउँ
एकछिन यहाँ फोटो एकछिन आउनुपर्छ ल।
ल। ए खतरा पार्क रहेछ नि त नि, के गर्ने ठाउँ यहाँ चाहिँ, डुल्ने घुम्ने खाने ठाउँ रहेछ।
ए कति राम्रो
यो चाहिँ एकदम राम्रो रहेछ। जिआर लाइन उहाँबाट रहेछ जाने। ए जिआर लाइन त ठुलो उयो हो कि क्या यो त फेरि ओसाकामा उयो ताइफू साइफू सुनामी आयो भने साह्रो छिटो बन्द हुने लाइन अरे नि त।
अनि
तपाईँहरू अस्ति ओर्लेकै ठाउँबाट ठ्याक्कै ठाउँबाट के अरू त्यहाँको बस भेट्नलाई चाहिँ कति लाग्यो?
त्यहाँबाट फेरि ओर्लिनुपर्छ। अनि तल फ्यामिली मार्टको भोलि म यो पठाइदिन्छु होइन लोकेसन, अनि फ्यामिली मार्ट झर्नुपर्छ क्या।
फ्यामिली मार्टमा बसिराख्नु
अँ आइसकेको हुन्छ बस अगाडि नै।
अलरेडी।
अँ यही हो,
वाउ यस्तो दामी रहेछ। हामी चाहिँ अहिलेसम्म अरू स्टेसन मात्रै हिँडिराखेको थियो। जिआरको त नाम चाहिँ सुनिराखेको थिएँ मैले पनि लङ टाइम पछि, लङ टाइमबाट।
यही हो कि। अब चाहिँ यहाँदेखि उता चाहिँ हाम्रो पैसा कटिमास हुन्छ है। के लिएर आउने हो कि के गर्ने?
होइन यहीँसम्म मात्रै, यहाँदेखि उता त निस्किनु सकिन्छ नि त। एउटा स्टेसन त अनि पल्लो स्टेसनमा ओर्लिहाल्नु पर्ने होइन।
अँ अब ओर्लिएर अनि त्यो बस त्यो स्ट्यान्ड जाने हो कि।
अँ अँ यस्तो रहेछ कि काठमाडौँको ठमेल त कहीँ नजा क्या, गल्ली गल्ली होइन दिदी?
अनि
यहाँदेखि चेकआउट हो, उयो चेक गर्नुपर्ने हो।
अँ
वाउ गाई के यो यहाँको ट्रेन उपर उपर कुद्छ कि क्या हो दिदी?
यहाँबाट चाहिँ चेकआउट गरेर जाने भयो।
यहाँबाट कुन साइड जानु पर्यो? यता साइड रहेछ चढ्ने।
यो साइडबाट चाहिँ कता पो जाने हो?
आज हामी फोटो खिच्ने ठाउँ है। वाउ, अब एकछिन यहीँ फोटो खिच्ने हो, राम्री राम्री भएर आएको छौँ। हामी चाहिँ आज सब्जी लिन आएको, दिदी र म। दिदी चाहिँ आज बन्द छान्दैछ। आज सब्जी सबैभन्दा सस्तो रहेछ बन्द चाहिँ, जम्मा जम्मी 139 रुपियाँ रहेछ। सदा त 200 रुपियाँमा लान्थ्यो है दिदी। ए आधा चाहिँ कति रुपियाँको रहेछ?
69 अरे, 74 रहेछ।
सिमेन्टको डल्लै लैजाउँ न, गरिहालेछु। यो त के हो यस्तो? ओ यो फर्सी होइन?
फर्सी अँ लौका जस्तो।
आज त सब्जी किन्ने पनि मान्छेहरू ओभर भिड रहेछ हौ।
सस्तो रहेछ नि त आज सामान नि।
चिप्ले भेन्डी हो, नेपालमा हुँदा त म चिप्ले भेन्डी र आलु साह्रो खान्थेँ। च्याउ हेर्न हौ, कटुसे च्याउ त्यो पनि कहाँ है।
कति रहेछ? 151।
टमाटर सबैभन्दा महँगो जापानमा भनेको टमाटर हो।
टमाटर पनि सस्तै रहेछ है आज त।
क्याप्सिकम महँगो रहेछ आज फेरि।
खोइ कसरी रहेछ टमाटर?
नलैजाउँ है, $3 त छ, त्योभन्दा उयो लाने होइन हामी टमाटर। क्याप्सिकम नलाने कि लाने दिदी?
क्याप्सिकम नलाने।
महँगो रहेछ, नलैजाऊ। अरे यो साग त अहिले त कति महँगो आएछ हौ। अस्ति मैले 100 रुपियाँमा लगेको,
179 मात्रै।
200 रुपियाँ रहेछ। सब्जी किनी खानु गाह्रो छ हौ, पैसा भएको अनुसारै सब्जी पनि महँगो परिहाल्छ है दिदी।
हो भने कसरी सानो सानो मेवा पनि खान्छ हामी त नेपालमा यस्तो मेवा त।
फाल
इरासाइमासे भन्नु आँटेको फेरि
इरासाइमासे नै हो। चौचौहरूको आइटम है। चौचौ त के लानु है यो त?
अँ
मलाई चाहिँ यहाँ चाहिँ यो झन् फ्रोजन पाइन्छ, सबैको फ्रोजन हुन्छ है भन्दा त। हामीले लाने त ऊपट्टि मात्रै।
फ्रोजन हो फ्रोजन के को फ्रोजन?
ए फ्रोजन चाहिँ हो, म भन्न जान्दिनँ फेरि। ऊपट्टि छ हामीले लानेको दिदी। हामी दुईवटा बन्द बोकेर। खै यो टली नि म त घुमाउनु जान्दिनँ पनि। आउनु म
के भएको बाङ्गो न बाङ्गो फुटिरहेछ त हौ।
बाङ्गुटे नै छ त्यसको चक्कै, सिधा बनाउनु।
के भयो? के भयो यस्तो भयो?
मासुको आइटम यो चाहिँ हाम्रो डेली आउने सब्जी पसल हो।
फ्रोजन
पाङ्रा ऊ प्याक छ त,
ल्याउ न, ल्याउ न प्लिज।
म लिएर आउँछु है। तामा के के लाने हो दिदी हामी? हरियो मटर,
लाने हो।
हरियो मटर र अर्को मटर र यो। हामी चाहिँ जहिले यो दुइटा मात्रै लान्छौँ, अरू हामीलाई मन पर्दैन खासै। हामी अलिक उयो खाँदिनौँ नि त होइन दिदी?
अनि
फ्रोजन कि फ्रोजन हो म त भन्नु जान्दिनँ। यहाँ चाहिँ मासुको आइटम छ है, मासुको आइटम गाई छ। हामी चाहिँ फेरि ठुलो मासु लान्छौँ जहिले पनि, 2.5 केजीको। यो मासुको भाउ कहिले नघट्ने रहेछ हौ दिदी।
सेम छ नि।
यो मासु साह्रो मिठो हुन्छ, तर हामीले अस्ति एकपल्ट मात्रै लगेको हो। कलेजोहरू क्या यो सुँगुरको हो कि क्या हो?
साँच्ची मेरो हियोहरूले त सुँगुरको आन्द्रा लगेर खाइरहेको थियो हो, कहाँ पाउँदो रहेछ।
तपाईँले खानुहुन्छ?
अँ अह
केही हुँदैन नि। यो त चल्लाको रहेछ, कुखुराको पाङ्रा कलेजोहरू पो रहेछ यो त, आन्द्रा सुँगुरको होइन रहेछ। यो पनि कुखुराकै यो उयो मासु हो।
कुखुराको आइटम मात्रै होला कि सायद यहाँ नि, तोरीको मात्रै होला।
तोरिनीको सबै कुखुराको आइटम मात्रै रहेछ यहाँ त। यो अचारहरू हो, ससहरू, नुडल्स लानुपर्छ होला हौ दिदी योचोटि।
है हामीसँग
ए अर्को ल्याउनुपर्छ छ। यो चाहिँ माछा आइटम हो, यो चाहिँ अक्टोपसहरू।
अमिलो लानुपर्ने, अमिलो।
अमिलो कहाँ छ?
के
म लिएर आएँ ल।
लानु होइन, उताबाट घुमेरै जाउँ।
होस् लिएर आउँछु हौ, म चिन्दिनँ पो कि दिदी। योचोटि त अन्डा त महँगो रहेछ, नलैजा मलाई योचोटि। मिडियम साइजको मात्रै 200 रहेछ। यो चाहिँ ससहरूको आइटम। खै अमिलो
यही हुनुपर्ने
छैन दिदी।
कहाँ गयो?
यो हरियो होला हौ।
त्यो कागती अमिलो ए अँ रहेछ।
कति रहेछ दाम हेर त।
181।
अन्त ठुलो सस्तो छ त त्यसो भए त होइन।
यो 300 459। के यो लाने हो त?
एकचोटि सर्च हान न।
हामीले दियो अल्लाह खान्छ।
ए अँ हो त लैजाउँ यही।
यो त 138 रुपियाँ रहेछ। अँ त्यही लैजाउँ है। यसको ठुलो रहेन रहेछ नि।
यो अर्को हेर न ऊ तल।
छैन रहेछ नि ठुलो।
एउटै मात्र होइन कि ठुलो होइन कि चिकचिकाएको छ क्या।
किचेको होइन हौ, त्यस्तै हो। मसलाहरू है यिनीहरू
मसला मिठो होला यहाँ त। तल यो छ भने चाहिँ लानुपर्छ।
मसलाहरू अब भोलि पर्सि एक दिन गएर ल्याउनुपर्छ हौ। म उता काममा गएको बेला शनिबार।
अन्डा नलाने, अन्डा लानु होला नि एउटा त।
अन्डा त नलैजाउँ हौ योचोटि त।
213 रहेछ अस्ति भन्थ्यो नि मेरो साथीले, हो रहेछ क्या।
अँ रहेछ, नलैजाउँ। हिँड्नु हिँड्नु अन्डा छ, पेपेबाट किन्नुपर्छ उतै, अलिक सस्तो पर्छ।
कहाँ छ अन्डा?
अन्डा बढेछ नि, त्यही त नि।
अँ
213 रुपियाँ रहेछ। दिउँ होइन पैसा।
दिएको छैन नि। हामीले अरू के लाने हो के हो?
अब भएन। ऊ
ए टमाटर पेस्ट।
टमाटर पेस्ट र साबुन म लिएर गाई हामी चाहिँ लाग्यौँ। सब्जी पनि किनिसक्यो, ब्यागमा नि हालिसक्यो। यो चाहिँ दिदी एक्लैले बोक्नुहुन्छ। यहाँ 1 केजी 2 केजी मासु अनि एउटा कोक अनि एउटा उयो छ। ए पानी हाल्नु झोलामा, साइड झोलामा। हामी आउने सब्जी पहिला उ गर्नु न, झोलामा उयो हालिहाल्नु।
उचाल त।
यो त यस्तो पो छोडिराख्नु पर्ने होला त, मार्छ होला नि त। ए कम्ती गएको छैन हौ। यही राम्री दिदी है यो चाहिँ। के छ दिदी, सब्जी किन्यो? कति हजार पैसा खर्च भयो त अनि?
5000।
यहाँ त ल जाऊँ जाऊँ। नै गाइज, अब चाहिँ हामी चाहिँ लाग्यौँ। हामी चाहिँ सब्जी किनिसकेको अनि त्यही भएर हामी चाहिँ लाग्यौँ। अरिगातो गोजाइमास। ओहो गाडी अङ्कल आउनुभएछ है। अरिगातो गोजाइमास। हामीलाई गाडीले बाटो छोडिदिएकोमा धन्यवाद। यता हो दिदी, उता होइन।
यहाँबाट ट्वेन्टी पर पुगिन्छ।
लु नजाउँ होला हौ। हामी चाहिँ हाम्रो सब्जी किन्ने ठाउँ चाहिँ यहाँ हो। हामी एभ्रिडे सब्जी किन्न चाहिँ यहाँ आउँछौँ। फर्स्ट डेदेखि नै आयो है।
हो।
फर्स्ट डेमा हामी यहाँसम्म हिँडेर आएको, त्यहाँदेखि जहिले पनि यहीँ हो सब्जी किन्ने ठाउँ चाहिँ। वा कति राम्रो केटी आयो। हामी ट्रेनमा चाहिँ हामी लङ टाइम हिँड्नुपर्छ।
ओ यहाँ सिधा रोकिने हो नि हौ गाडीहरूको जस्तो नि।
अन्त नि बस हो, नेपालको बस। यार साह्रो मिस गर्छु है यसरी त्यो हो कि आफूलाई काम भन्दा फेरि पर स्टेसनमा चढ्नुपर्छ।
कहाँ पुग्नुपर्छ बसेर
नेपालमा त अब बस यहीँ रोक्न पाइन्छ नि त, यहाँ चाहिँ पाइँदैन। तर घाम अहिले यहाँ 2 बजिसकेर पनि घाम यस्तो लागेको छ कि रुनु मन पर्दैछ। अब चाहिँ हामी रुम फर्किँदैछौँ। सरर
हिँड्नुपर्छ।
ए हामी सब्जी लिएर फर्किने ट्रेन पनि आइसक्यो।
The train on platform 2 is bound for Cosmo Square.